दार्जिलिङ पहाडकै पुरानो अनि अति लोकप्रिय अनि विश्वविख्यातै भनौँ यो कार्निभल म्युजिकल ब्यान्डको ओल्ड is gold कार्यक्रमको यो तेस्रो चरणको कार्यक्रममा आजको अन्तिम यो साँझमा विराजमान हुने आजका मुख्य अतिथि विशिष्ट अतिथि महोदय लगायत सम्पूर्ण आफ्नो भाषा शैली संस्कार जातिलाई एकत्रित गर्नुपर्छ भनेर घरको 10 काम छोडेर आउनुहुने समस्त मेरा गोर्खे सन्तानहरूलाई सबैलाई नछुटाइकन सबैलाई एकनासे नमस्कार, नमस्ते। यो दुई हात जोडेर गर्ने नमस्कार, 10 औँले नमस्कार। यो दुई हात जोडेर गर्ने नमस्कार, 10 औँले नमस्कार। बेला बेलामा 11 औँले नमस्कार हुन्छ, त्यो ऋतिक रोशन नमस्कार। कतिले दुई हात जोडेर गर्छन् नमस्कार, कतिले दुई हात उठाएर गर्छन् नमस्कार। हलो दाजु जाति नै हुनुहुन्छ। कतिले एउटा मात्रै हात उठाएर गर्छन् नमस्कार, त्यो चाहिँ प्रायः कालिम्पोङमा मात्रै हुन्छ, कालिम्पोङमा। यस ब्रदरलाई बोन्साई गरेको। कतिले हात र टाउको के हात के पनि हल्लाउँदैन, खालि टाउकोले मात्र गर्छन् नमस्कार। अन्त दाजु जाति नै हुनुहुन्छ। कतिले हात खुट्टा टाउको के पनि हलाउँदैन, खालि आँखाले मात्र गर्छन् नमस्कार। त्यो अहिलेको भाइ बहिनीहरूले गर्छन्, अहिलेको केटोहरूले गर्छन् नमस्कार, त्यो खालि आँखाको मात्रै नमस्कार हुन्छ। अन्त बहिनी खालि आँखाको मात्रै हुन्छ। अब अहिलेको बहिनीहरू त फेरि छड्के केस हुन्छ, यस दाजु भने म गएँ। यो खुल्ला खुल्लम गर्ने नमस्कार, यो खुल्लम खुल्ला गर्ने नमस्कार, नमस्कार गर्ने र नमस्कार थाप्नेको मनभित्र के छ कसैलाई थाहा छैन। बडो गजबको छ यो नमस्कार। यो मेरो व्यक्तिगत विचार हो। भगवान्लाई गर्ने नमस्कार, आस्थाको नमस्कार, पण्डितलाई गर्ने नमस्कार, ग्रह नक्षत्र मिलाइदिनुहोस् न भन्ने नमस्कार, उकिललाई गर्ने नमस्कार, केस मिलाइदिनुहोस् न भन्ने नमस्कार, अनि डाक्टरलाई गर्ने नमस्कार, रोग निको पारिदिनुहोस् न भन्ने नमस्कार, व्यापारीले गर्ने नमस्कार, ग्राहक पट्याउने नमस्कार, अनि पुलिसलाई गर्ने नमस्कार, बडाबाउ कम्ती पैसामा मिलाइदिनुहोस् न भन्ने नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, मलाई भोट देऊ म उन्नति दिन्छु भन्ने नमस्कार, अनि भोट सकेपछि पावरको नमस्कार, पावर सकेपछि फेरि तलकै नमस्कार, नमस्ते भाइ। अनि ड्रग एडिक्टले गर्ने नमस्कार, अनि ड्रग एडिक्टले गर्ने नमस्कार, अङ्कल 5 बक्स दिनुहोस् न भन्ने नमस्कार, अनि मथुले गर्ने नमस्कार, नमस्ते बडी, अतनो पतोको नमस्कार। छोडिदिउँ आफ्नो आफ्नो जग्गाको, आफ्नो आफ्नो औदाको, आफ्नो आफ्नो पोजिसनको, आफ्नो आफ्नो नमस्कार। तर आज यो सेन्ड्रोबटको यो रङ्गमञ्चदेखि आज हामी प्रमिस गरौँ, हामी कसम खाउँ, आजदेखि नौरथा पनि सुरु भयो। सबैलाई दसैँ तिहारको मङ्गलमय शुभकामनाको साथमा आज हामी प्रमिस गरौँ, हामी देश बचाउने नमस्कारमा बाँचौँ, जाति बचाउने नमस्कारमा बाँचौँ, भाषा बचाउने नमस्कारमा बाँचौँ, अनि संस्कृति बचाउने नमस्कारमा बाँचौँ, संस्कार बचाउने नमस्कारमा बाँचौँ, अनि ड्रग्स अनि एड्स जस्तो भयानक रोगलाई जरैबाट उखालेर फ्याँक्ने नमस्कारमा बाँचौँ। बाँचौँ त यो देशको पर्यावरण स्वच्छ राख्ने नमस्कारमा। फेरि पनि सबैलाई मेरो एकै नासी नमस्कार, नमस्ते। अब सुरु गरौँ। सबैले मन पराइदिनुहुन्छ। अघि थुप्रैले मलाई भन्यो, म त प्राय प्राय अब दिदीबहिनीहरूले नै भन्छन्, दाजु त कस्तो ह्यान्डसम भएछ, कति यङ हौ तपाईँ चाहिँ। अन्त म बुढो नहुनु भनेको, नहुनुहोस्, कति यङ देखेको, तपाईँ के खानु हुँदैछ अरे मलाई। मैले के पनि खाएको छुइनँ, एक्सर्साइज गर्छु अनि 5 वर्ष रिल्याक्सेसन कास्ट सर्टिफिकेटले काम गरेको भन्थ्यो। अन्त तपाईँ कति पुग्नुभयो अरे, म अहिले भर्खर 53मा लागेँ भने, आमा यङै छ त अरे। के गर्नु बहिनी, मान्छेहरू मात्रै मुला भए अस्ति काठ पसिसक्थ्यो भने, इस्कुस भए जिब्रो निस्किसक्थ्यो, साग भए डुकु भइसक्थ्यो। अन्त तपाईँ त मतको रोल गर्ने होइन हो त।
तर त्यति बेला म त्यो त आमामा कस्तो थियो, अहिले त कस्तो ह्यान्डसम रहेछ, अन्त सधैँभरि मेकअपमै हिँड्छ क्या हौ भन्ने मेरो बाले रहेछ। अनि तपाईँ कोही कोही बेला मात्नुहुन्छ अरे? म मात्छु तर म रक्सी जाँड चाहिँ खाँदिनँ भने तपाईँ एक थोपा पनि छुँदैन अरे है? अँ छुँदिनँ, यसको मतलब म राम्रो छु भनेको पनि होइन। अन्त तपाईँ बेला बेलामा मात्नुहुन्छ? मात्छु बहिनी, बेला बेलामा मात्नु पऱ्यो नि त भन्यो भने तपाईँ केले मात्नुहुन्छ अरे? उहाँले लजाउँदै बहिनी म बैंसले मात्छु। थुक्का बुढो मान्छे अरे। शताब्दीको लामो यात्रा छिचोलेर पनि, शताब्दीको लामो यात्रा छिचोलेर योगदानहरूको न्यानो माया पाउन अडिग भएर बस्ने कञ्चनजङ्घालाई मेरो सलाम। अनि विश्वलाई आफ्नो साहित्य, सङ्गीत, भाषा, शैली अनि सङ्गीतको मिठो रसस्वादन गराएर यो भाँडिएको गोर्खा जातिहरूलाई जहिले पनि एकत्रित गराउनमा अडिग रहने यो दार्जिलिङकी पहाडकी रानीलाई मेरो सलाम। अनि यो सगरमाथामा राष्ट्रिय ध्वज फैलाउन पहिलो खुट्टा टेक्ने हाम्रो तेन्जिङ नोर्गेलाई मेरो सलाम। अनि हिमालको थुम्का थुम्कामा रेलगाडी पुर्याउने अङ्ग्रेज साम्राज्यलाई मेरो सलाम। अनि जहाँ जहाँ रेलगाडी पुगेन त्यहाँ त्यहाँ ल्यान्ड रोभर जस्तो गाडी पुऱ्याएर विश्वलाई नै सन्दकपू अनि फालुट जस्तो जग्गालाई चिनाउने मेरो चालक दाजुभाइहरूलाई मेरो सलाम। अनि सिन्चेल धाम अनि महाकाल बाबाको मुरी मुरी आशीर्वादलाई मेरो सलाम। अनि मनै लोभ्याउने कविता, निबन्ध, नाटक अनि सङ्गीत अनि गीतको सृजना गर्ने हाम्रा साहित्यिक विभूतिहरू क्रमैले सुधापा लैनसिंह वाङदेल, रूपनारायण सिंह, राजनारायण प्रधान, कमला संस्कृतायन, इन्द्र सुन्दास अनि लक्खीदेवी सुन्दासलाई मेरो सलाम। अनि यो एकान्छा ठट्टैमा बैसा जान आँट्यो यो भन्नेलाई मेरो सलाम। अनि नौलाखे तारा उदाइलोलाई मेरो सलाम। अनि पोहोर छाला खुसी फाड्दालाई पनि मेरो सलाम। अनि साँझको घामलाई मेरो सलाम। अनि तिम्रो जस्तो मुटु मेरो पनिलाई मेरो सलाम। अनि देउराली रुन्छलाई मेरो सलाम। अमर आत्मालाई मेरो सलाम। परालको आगोलाई मेरो सलाम। अनि रात गहिरेपछिलाई मेरो सलाम। सारङ्गीको तारलाई मेरो सलाम। म अम्बर हुलाई मेरो सलाम। अनि जितेन्द्र बरदेवा, दलसिंह घतराज अनि नवीन बरदेवालाई मेरो सलाम। विश्वलाई करोडौँ रुपियाँको चिया स्याहार्ने हाम्रा श्रमिक दाजुभाइ जो सखारै खाली पेटमा नुनको चिया र रोटी खाएर कमान पस्ने मेरा श्रमिक दाजुभाइहरूलाई मेरो सलाम। अनि गोर्खा पार्वतीय परिषद चौतारीको रूपमा त्यसै लैजा भन्दा खुसी भएर थाप्नेहरूलाई मेरो सलाम। गोर्खा पार्वतीय परिषद चौतारीको रूपमा लैजा भनेर दिँदा थपक्क थाप्नेलाई मेरो सलाम। अनि जिटिएको छाताभित्र आनन्दसँग बस्नेहरूलाई मेरो सलाम। अनि अङ्ग्रेजी र नेपाल र सिक्किमलाई अङ्ग्रेजी सिकाउन वर्षौँ अगाडि परदेशी नै मेरो दाजुभाइहरूलाई मेरो सलाम। 2-4 र माइनर अनि मेजर कट सिकाउन टिस्टा र मेची तरेर नेपाल पस्ने मेरा सङ्गीत दाजुभाइहरूलाई, सङ्गीतकार दाजुभाइहरूलाई मेरो सलाम। अनि बलिउडमा कान्छाको नामले प्रख्यात भएर हिन्दीको सङ्गीत सागरमा कान्छा भएर डुबुल्की मारेर नेपाली धुनलाई हिन्दीको धुनसँग मिसाएर माथिल्लो तहमा आफ्नो औदालाई, आफ्नो पोजिसनलाई, आफ्नो जातिलाई, आफ्नो जातिको सङ्गीतलाई माथि राख्ने ओन्ली वान हाम्रो आदरणीय सङ्गीतकार रञ्जित गजमेज्यूलाई मेरो लाखौँ लाखौँ सलाम। अनि सभासदलाई गरम हुँदाखेरि खाली पेट कोरस गाउने मेरा कलाकार दाजुभाइहरूलाई मेरो सलाम। अनि आन्दोलनमा सुक्खा रोटी र गुन्द्रुकको अचार बोकेर कराउँदै हिँड्दा बाटोमै शहीद हुने मेरो गोर्खा दाजुभाइहरूलाई मेरो सलाम।
अनि टोल टोलमा बोट, हाँगा, पात, फल जरैसिना चपाएर चुनावको बेलामा वाल वाल कमलको फुल उल्टी गर्नेहरूलाई मेरो सलाम। अनि आफूलाई केही नभए तापनि हाम्रो जाति, हाम्रो भाषा, हाम्रो शैली, हाम्रो संस्कारलाई माया गर्नुपर्छ, सङ्गीतलाई माया गर्नुपर्छ भनेर 10 काम छोडेर यहाँ विराजमान हुने मेरो सम्पूर्ण दर्शक महानुभावहरूलाई महेन्द्र बागदासको तर्फबाट अनि कार्निभल ग्रुपको तर्फबाट लाखौँ लाखौँ सलाम। अनि ओल्ड is gold गीत मात्रै नभएर जहिले पनि गोल्डै हो, ओल्ड गोल्डै हुन्छ। आज हेर्नुहोस्, उनै आदरणीय दाजु चन्दन दाजु, मैले यङमा कस्तो थियो मैले दाजुलाई देखिनँ, जस्तो अहिले देखेँ त्यस्तै छ दाजु। सङ्गीतमा चाहिँ उन्नति गर्दै जानुभयो, अनुहार जस्तोको तस्तै, डाउन टु अर्थ हुनुहुन्छ दाजु। साँच्ची नै हाम्रो कार्निभलका हाम्रा दाजु निर्देशक दाजु चन्दन लोम्जलज्यू अनि एन्टायर कार्निभल ट्रुप कलाकार जसले युट्युबद्वारा यो महेन्द्र बागदासलाई विश्वविख्यात बनाउनुमा अहम भूमिका निभायो, उहाँहरूलाई करोडौँ करोडौँ प्रणाम सलाम। अनि युट्युबमा त उहाँहरूले हाल्दैन, अभियसली च्यानल हो, मैले बिर्सेँ, म क्षमा चाहन्छु, गल्ती भयो त गल्ती भयो, मान्छे हो, नत्र भगवान् भइहाल्थे। युट्युबद्वारा मलाई जग्गा जग्गा फेमस गराउने जो पर्दापछिको कलाकार हो हिमाली च्यानल जावेद भाइ अनि ट्रुपलाई मेरो लाखौँ लाखौँ सलाम, जसले यो कलाकारलाई माथि पुर्याउनुमा सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिन्छु। त विशेष गरी गोर्खा मेरो जाति कञ्चनजङ्घा मेरो शिर, गोर्खा मेरो जाति कञ्चनजङ्घा मेरो शिर, रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पीर। गोर्खा जातिले आफ्नो भाषा शैली संस्कार बिर्से तापनि सयपत्री र मखमलीले तिहारमा फुल्नु बिर्सिँदैन। गोर्खा जातिले आफ्नो भाषा शैली संस्कार बिर्से तापनि सयपत्री र मखमलीले तिहारमा फुल्नु बिर्सिँदैन। भुइँचालोको झट्काले मेरो मेरो भन्नु सिकाउँछ, टुक्रा टुक्रा भएर होइन गोर्खे जातिलाई एकजुट हुनु सिकाउँछ। छोराछोरी भाल्टाङ भुल्टुङ कसरी बोक्नु ढाडमा, छोराछोरी भाल्टाङ भुल्टुङ कसरी बोक्नु ढाडमा, त्यसै निर्धक्क भएर नबस्नुहोस्, कागजपत्र ठिक राख्नुहोस् यो दार्जिलिङ पहाडमा। बुझ्नु होला, बिस्तारै बुझ्दै जानुहुन्छ यो। अझ क्लियर भन्दैछु, छोराछोरी भाल्टाङ बुल्टुङ कसरी बोक्नु ढाडमा, एनआरसीले टाउको दुखाउँछ, कागजपत्र ठिक राख्नु यो पहाडमा। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। अब पनि यो भाँडेको जनताहरू र नेताहरू एकजुट भएन भने 5 वर्ष पनि लाग्दैन, सबै पहाडे जनताहरू मेचीपारी हुन्छै हुन्छ। साँपको अगाडि घोडाको पछाडि कहिले नबस्नु, भागिहाल्नु। साँपको अघि र घोडाको पछि कहिले नबस्नु, भागिहाल्नु। निर्धक्क भएर घरमा नबस्नु, voter card, ration card, Aadhaar card लगेर सिधै पञ्चायत अफिस र म्युनिसिपालिटीमा सच्याइहाल्नु। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। 1970 साल, 1970 सालदेखि अगाडिको कागजपत्र ठिक राख्नु, नत्र भने एनआरसीले पेल्छ है पेल्छ। अब पनि जनताहरूले बुझेनन् भने वीर गोर्खा नभन्दा हुन्छ। अब पनि जनताहरूले बुझेनन् भने वीर गोर्खा नभन्दा हुन्छ। फेरि पनि मधेसकै अधीनमा बस्न परे गोर्खाहरू झुन्डेर मर्दा हुन्छ। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो। एक क्वार्टरको दाम 200 रुपियाँ भन्दा बल्ल बल्ल पाएँ भन्यो। हेर्दा स्ल्याक्स बाबा, भित्र हेरेर नाङ्गै सेक्सी बाबा। हेर्दा स्ल्याक्स बाबा, भित्र हेरेर नाङ्गै सेक्सी बाबा। धर्म कर्मको कुरै महत्त्व छैन। धर्म, जाति, संस्कृति, संस्कार, धर्म, जाति, संस्कृति, संस्कार, भ्रष्टाचार र सेक्सलाई अँगालेर बाँकी सबै बहिष्कार। कस्तो जमाना आयो, बाउले छोरी चिन्दैन, छोरीले ज्वाइँ चिन्दैन, ज्वाइँले ड्रग्स र एड्स चिन्छ, बाँकी कसैलाई चिन्दैन। कस्तो जमाना आयो, कस्तो जमाना आयो। नानीको आमाहरू 20 वर्ष केटोसित भाग्छ, नानीको आमाहरू 20 वर्ष केटोसित भाग्छ, 50 नागेको छिप्पटे बुढो 16 वर्ष तरुनी ताक्छ। जब गाउँघर भिरतिर जान्छ भने कसको बाउको के लाग्छ? सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्त प्रेम किया तो बाबा आसाराम बन गए। मलाई एउटा चिज भन्न मन लाग्यो, थुप्रैले पनि अघि मलाई कुरा गर्नुभयो। साँच्ची नै कार्निभल ग्रुपको यो जुन चाहिँ म्युजिकल ब्यान्ड छ, मैले हिजो दाजुलाई पनि भने, दाजु तपाईँले गल्ती चाहिँ किन नगर्नु भएको भनेर रिस उठ्यो मलाई। गल्ती नै भएको छैन, कस्तो राम्रो उहाँहरूले मेहनत गरेर यति राम्रो म्युजिकल ब्यान्ड आज यो बाहिर हेर्दाखेरि दार्जिलिङ, भित्र पस्यो मुम्बई जस्तो लाग्दैछ। यो एकदम गर्वको कुरो हो। जोरदार तालीले उहाँहरूलाई हामी धन्यवाद दिउँ। त हँस्यौली सुरु भन्नु गर्न अगाडि म कहाँबाट सुरु गर्नु जस्तो भयो। त मेरो सिनियरले मलाई भन्नुभएको थियो, मेरो सिके श्रेष्ठज्यू सर, महेन्द्र को मान्छेसँग कसरी कुरा गर्नु भनेर उहाँले भनाउनु भएको थियो मलाई। यदि आलुवाला भेट्यो भने चाहिँ आलुको कुरा गर्नु भनेर, त आलुवाली होइन है, फेरि एमपी होइन, आलु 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 डायबिटिसको दुश्मन। आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, सेतो मैदा, खस्रो मैदा, एकदमै सेतो मैदा। आलुसँग कुरा गर्दा यताको आलु, भुटानको आलु, मिठो आलु, तितो आलु, सानो आलु, फुस्रे आलु। आलुको कुरा गर्दा आलुको कुरा गर्नु, मैदाको कुरा गर्दा मैदाको कुरा गर्नु, को इन्सिडेन्टली दुईजनै भेट्यो भने सिङ्गडाको कुरा गर्नु भनेको। त आज सबै देख्दैछु म यहाँ तपाईँहरूलाई हगि। त विशेष गरी यो स्कुल भएकोले गर्दाखेरि यहाँ हाम्रो फादर माइकल सर हुनुहुन्छ, फादर माइकल उहाँको गाउँको ग्राम पञ्चायतको म त्यहाँको स्टाफ हो। त उहाँसँग एकदम पारिवारिक सम्बन्ध छ मेरो। त त्यसले गर्दाखेरि स्कुल कुरा गर्दाखेरि म एक दुईवटा स्कुलको कुरा गर्न चाहन्छु। एउटा संस्कृत क्लास हुँदै रहेछ, क्लास 12को, 11 12मा संस्कृत क्लास। अब कसरी पढाउँदै थियो हगि, तिमी उठ तम फल्ना दानव नारायणी नमस्तुते, सायद यस्तैहरू हुन्छ होला, अब म जान्दिनँ त्यो। पढाउँदै गर्दाखेरि एकजनाले डिस्टर्ब गर्यो, ए तिमी उठ तम भनेर उठायो एकजनालाई, जुरुको उठ्यो, किन डिस्टर्ब गर तम? सरले मैले गरेको छुइनँ। अरे त्यो त होइन त फेरि, त कुन चाहिँ विभागको? सर म नेपाली विभागको। तँ यहाँ के खोज्नु आइस अनि किन बदमास गरिस्? होइन सर यो मेरो साथी हो कि, अनि योसँग बसेँ। ए तेरो गर्लफ्रेन्डसँग चौरस्तामा घुमेको जस्तो लाग्यो क्लासरुम चाहिँ, हाँ अब अहिले कुट्नु पनि पाउँदैन, केही गर्नु पाउँदैन। सरलाई त यति साह्रो रिस उठ्यो, तँलाई म अब के गरौँ, म तँलाई कुट्नु पनि सक्दिनँ, तर म क्वेसन सोध्छु, संस्कृतमै सोध्छु, तैँले संस्कृतबाटै जवाब दिनुपर्छ। सर मलाई संस्कृत आउँदैन। आउँदैनस् भने तँ के खोज्न आइस यहाँ? म भन्छु तैँले जवाब दिनुपर्छ, सक्छस्? गरे अब के गर्यो गर्यो उसले जान्दैन बिचरा। अब उसले सोध्दैछ, सरलाई पनि थाहा छ त्यसले संस्कृत जान्दैन, त्यसले पनि भन्दैछ, उसले पनि थाहा छैन, तर कमेडी कसरी क्रिएट हुन्छ यहाँनिर हेर्नुहोस्। वसुधैव कुटुम्बकम भनेको के हो थाहा छैन अब त्यसलाई। वसुधैव कुटुम्बकम भनेको के हो? सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको। अब के पनि भन्नु सक्दैन, थाहा छ सरलाई पनि। तमसोमा ज्योतिर्गमय भनेको के हो? हजुर सर, तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी शुद्ध गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भनेको।
त इङ्ग्लिस पनि अलिकति पढ्छस्? हजुर सर पढ्छु। डिफाइन डाइजेस्टिभ सिस्टम भनेर अब कहाँ पुऱ्याइदियो कुरा। हजुर सर भने डिफाइन डाइजेस्टिभ सिस्टम याद छ सर। अन्त भन्न त, digestive system is the system which is start with the right hand and the end with the left hand भन्ने। सरले के पनि भन्नु सक्दैन। तँलाई म दुईवटा शब्द दिन्छु, दुईवटा शब्द दिन्छु, एक मिनटमा तैँले मलाई बताउनु पर्छ। दुईवटा शब्द दिन्छु, खोज र आविष्कार। तैँले मलाई वाक्य बनाएर सुना। तेरो सुरु भयो 10 सेकेन्ड, 5, 15 सेकेन्ड, 20 सेकेन्ड। खोज र आविष्कार भन्। आधा मिनट गए। सर मलाई याद भयो, लु भन्। हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। प्रमुख जवाब, चान्सै छैन। सरलाई त गिदी खाए, एकदम गिदी खाए। ए, लु अच्छा, तर म तँलाई तिनवटा काल दिन्छु, यानि तिनवटा tense, past tense, present tense and future tense, अथवा भूतकाल, वर्तमानकाल अनि भविष्यतकाल दिएर दिन्छु। त्यो काल लगाएर तैँले एउटा वाक्य बना, त्यो पनि एक मिनटमा, तर गीतमा सुनाउनु पर्छ। अझै साह्रो बनाउँदै गयो सरले। तेरो टाइम सुरु भयो। सर के भन्नुहोस् त, भूतकाल, वर्तमानकाल अनि भविष्यतकाल बनाइहाल। तेरो टाइम स्टार्ट भयो, 10 सेकेन्ड, 15 सेकेन्ड। सर मलाई याद भयो, गीतबाट भन्नुपर्ने। अब उसले गीतबाट भन्दैछ, लु भन्, छिटो भन्। 100 साल पहले, 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। साला लोफर। सरलाई रिस उठ्यो, कुट्नु पनि सक्दैन, सबै ठिकै भन्दैछ। साला लोफर छ, त्यति साह्रो चाहिँ नभन्नुहोस् है। अन्त के भन्नु साला? अच्छा तँ भन् न त, लोफर र अफरमा चाहिँ के अन्तर छ? अब त्यहाँबाट सुरु गरेँ सरले फेरि, लोफर र अफरमा के अन्तर छ लु भन् त। त्यो त याद छ सर मलाई। अन्त भन् न, यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने त्यो चाहिँ लोफर हो सर। के अरे? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने चाहिँ लोफर हो कि सर? त्यही चिज चाहिँ केटीहरूले केटाहरूलाई भन्यो भने चाहिँ अफर हो। चान्सै छैन। सरलाई गिदी दुख्यो, गिदी दुख्यो। तेरो नाम के हो? सर विवेक भट्टराई। के अरे? विवेक भट्टराई सर। तेरो बाउ के हो? भोटे हो सर। आमा के हो? राई हो। अन्त तँ कसरी भट्टराई भइस्? सर हाइब्रिड हो नि त। हे भगवान्, यो अहिलेको स्टुडेन्ट तिमीहरू के हो, कहाँ छ तिमीहरू, तिमीहरू कहाँ छ लु भन् त। सर म क्लासरुममै छु। चुप, सबै मान्छे जुनमा पुगिसक्यो, तिमीहरू कहिले पुग्छ? हाँ, तिमीहरू कहिले जाने? यो दिमागले त हुँदैन त। अमेरिकाको मान्छे जुनमा पुगिसक्यो, तिमीहरू कहिले जान्छ? सर हामी घाममा जानुपर्छ। फेरि भन् त के अरे? सर हामी घाममा जानुपर्छ। त्यस्तो मिलियन टाढोमा त तातो छ, त कसरी जान्छ? साह्रै भेरी इजी, विन्टरमा जानुपर्छ सर। चान्सै छैन। के गरौँ गरौँ तिमीहरू। अच्छा लु मलाई भन्न त, 9 लाखे तारा उदायो लेख्ने अगमसिंह गिरी चिन्छस्? अब त्यसलाई हेलमेट भएको हो को? अब सर को भन्नुहोस्? 9 लाखे तारा उदायो लेख्ने अगमसिंह गिरी चिन्छस्? अँ चिन्दिनँ सर, म चिन्दिनँ। को चिन्छस्? रोशन गिरी चिन्छु भने। त्यो भुँडेको कुरा नगर। हाम्रो आइबी राई चिन्छस्? हाम्रो नेपाली साहित्य जगतको स्रष्टा चिन्छस्? ला सर चिनिनँ। चिन्दैनस् होइन त? चिन्दैनस्। अँ चिनिनँ सर। कसरी चाहिँ नेपाली पढेछौ तिमीहरू? कसरी भाषाले मान्यता पाएर हाम्रो नानीहरू के हो यो? छक्कै पर्छु तिमीहरूले गर्दा चाहिँ आज गोर्खाल्यान्ड नपाएको। सङ्गीत विश्वको प्राण हो। अबको 30-40 वर्ष बादमा सायद यस्तै खालको हुन्छ होला। अब यहाँ बसेर हेर्नु भएको छ, त्यति बेला जस्तो अहिले रक्सी खाँदाखेरि पुलिसले 34मा पक्रिन्छ नि, त्यति बेला चाहिँ जो म्युजिकमा हिँड्दैन त्यसलाई पक्रिन्छ होला सायद। यहाँ फादर माइकलले पनि यहाँ पढाउनु हुँदाखेरि उहाँ पनि नाच्दै गाउँदै पढाउनु पर्ने हुन्छ। अब कस्तो बिजोग हुन्छ होला सोच्नुहोस्। पढ्नेहरू पनि त्यस्तै हो। यहाँ हाम्रो वर्तमानको हाम्रो चेयरम्यान साहब हुनुहुन्छ हाम्रो यहाँ अनिस सरज्यू, उहाँ पनि भाषण गर्दाखेरि गीत गाउँदै गर्दा कस्तो हुन्छ होला सोच्नुहोस् तपाईँ। मलाई भोट देऊ है भन्दा कस्तो देख्छ होला? अब भोट माग्नेले मजाले माग्यो, दिँदिनँ भनेर कस्तो हुन्छ? म दिँदै दिँदिनँ, सायद त्यस्तो हुन्छ होला, सोच्नुहोस् न है। अब भोट हाल्नु जान्नेहरू कस्तो हुन्छ होला? बुढाबुढी मान्छेहरू म्युजिकमै जानुपर्ने, टेक चिक टाक चिक टेक चिक टाक चिक टेक, नयाँ कन्सेप्ट अब यो चिज हुनसक्छ मेबी। मलाई लाग्छ आज यहाँ आदरणीय हाम्रो रन्जित सर हुनुहुन्छ, मलाई भएकै कुरा टु बी भेरी अनेस्टली, मलाई हिजो मात्रै त हजुरको यो देखेर त मलाई साँच्ची नै काँडा उम्र्यो। हामी भाग्यमानी छौँ, हामी धनी छौँ, यसलाई राख्नु चाहिँ हामीले जानेको छैनौँ। यो चिज चाहिँ बडो गजब चिज छ। त मलाई लाग्छ मेरो यो कन्सेप्ट हो, मेबी म गलत हुनसक्छ। हाम्रो म्युजिक जति हामी बजाउँछौँ हिन्दीले हाम्रो चोरेको हो कि बा हिन्दीबाट हामीले चोरेको हो, त्यो एउटा कन्सेप्ट नि हकि। गीतहरू कतिपय चिजहरू गीतहरू मिल्छ क्या, त्यो मैले मिलाउने चेष्टा गरेको छु। अब यो जबरजस्ती यहाँहरू समक्ष साह्रो चाहिँ साह्रो छ, गीत गाउँदैछु म। आंसू भरी है ये उनकी राहें, ये उनसे कह दे हमें भूल जाए। आंसू भरी है ये उनकी राहें, ये उनसे कह दे हमें भूल जाए। लौ सुन म भन्छु यो र कहानी, यो एक दिनको घाममा सयौँ दिनको पानी, आँसु भरी है। अब कुन चाहिँ यो चोरेको यता हो कि उता हो, सबै मिल्दैछ। अघि अर्को गीत छ पुरानो गीत, त्यो गीत अहिलेकोलाई थाहा हुँदैन। त्यो पुरानो गीत छ, त्यसमा हिन्दी गीत कसरी मिसिन्छ हेर्नुहोस् है। नक्कलीलाई भगाई लग्यो झुन्केरे, झिल्केलाई गाल पार्यो, तिमी र हामी सोझालाई व्यर्थैमा गाल पार्यो, नक्कलीलाई भगायो झिल्केले, नक्कलीलाई भगाई लग्यो झिल्केले, झिल्केलाई गाल पार्यो, तिमी र हामी सोझालाई व्यर्थैमा गाल पार्यो। No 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 Sheila, Sheila की जवानी, I am so sexy for you, मैं तेरे हाथ ना आनी। No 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 Sheila, Sheila की जवानी, I am so sexy for you, मैं तेरे हाथ ना आनी। नक्कलीलाई भगायो झिल्केले। अब हेर्नुहोस् यो जमाना बदलिँदै गयो, जाँदैछ, यो कन्सेप्ट तपाईँकोमा आयो। मानिलिनु सबैजना म्युजिकमा, अब यहाँ सबभन्दा सजिलो चाहिँ हाम्रो कार्निभलहरूलाई हुन्छ होला। सबै म्युजिकमा हिँडिरहेको, बानी भइरहेको, ड्रम बजाउँदै हिँडिरहेको, सबभन्दा बिजोग चाहिँ कसलाई हुन्छ भन्नुहोस् त? भैलिन बजाउनेहरूलाई सबै यसो हिँड्दै गराएको। ओ साथी जाति नै हुन्, अन्त म तपाईँ जाति नै अन्त को भन्नुहोस् त? म तपाईँ जाति नै छ होला नि आमा, चन्दन दाजुकै हात बानी भएर। सबभन्दा बिजोग चाहिँ हाम्रो अनिल भाइको हुन्छ। के गर्नु, मान्छे त्यता पनि राख्यो, अन्त दाजु जाति नै मुला बोकेर हिँडिरहेको हुन्छ नि, माइक्रोफोन बोकेर हिँडे। एनिवे त सबै म्युजिकमा हिँड्दैछ, बक्स झुन्डाइदिएको छ, लाइटको मुनि बक्स छ, म्युजिकमा हिँड्नुपर्ने, कराउँदै हिँड्नुपर्ने, सबै म्युजिकमा, जो हिँड्दैन पुलिस पनि एकदमै म्युजिकमा आउनुपर्ने हगि। त्यति बेला दुईजना केटाहरू मात्दैछ, दसैँको माहौल आयो, माथि राख्छ, पुलिसले पक्रेर लगेर हाजितमा हाल्छ। हाजितमा एउटा बुढोले कस्तो प्रकारले गीत गाउँछ, यो एउटा नयाँ आइटम यहाँहरू समक्ष मेरो कोसिस। त्यहाँ अब पुलिसले भन्दैछ समातेर, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट सम्झाइसके अझै टेर्दैन। हिँड अब थाना सुनाउँछु गाना, करङको गिटार बजाउँदै आइ बजाउँदै। अब केटाहरू दसैँको बेलामा होस कहाँ हुन्छ, के बो के बो हलदार साहबलाई साह्रै नै ऱ्याक गर्छ, के बो के बो हलदार साहबलाई साह्रै नै ऱ्याक गर्छ। लगेर हाजिरतिर हालिदियो, कराइरहेको छ, धुलै हुँदैछ म्युजिकमै। एउटा बुढो मान्छे उसले सम्झाउँदैछ, के हुन्छ रक्सी खानु त हो, गर्दा गर्दै लास्टमा उसको कस्तो हालत हुन्छ यहाँनिर। हंगामा क्यों बर्फा थोड़ी सी जो पीली है, हंगामा क्यों बर्फा थोड़ी सी जो पीली है, डाका तो नहीं डाला हलदार साहब, डाका तो नहीं डाला, चोरी तो नहीं की है, हंगामा क्यों बर्फा थोड़ी सी जो पीली है, थोड़ी सी जो थोड़ी थोड़ी सी जो। यहाँबाट बुझ्नुभयो होला तपाईँहरूले। अब यो सिचुएसन सबै हिँड्दैछ। अब मरौमा कस्तो हुन्छ, अथवा सबै बाटोमा भेट्दैछ, एकदम म्युजिकमा कसरी भेट हुन्छ? डिस्को आमामामामा रबिन भाइ जाति नै, आमा कति जाति नै, म ठिकै छु। फादर माइकलले मलाई भेट्यो, अन्त महेन्द्र दाजु जामा हल्लाउँदै ठिकै छु। अनिल सरले पनि बाटोमा, अन्त महेन्द्र दाजु जाति नै। सबै म्युजिकमा छ, खुसीमा सबै छ, दुःखमा पनि त म म्युजिकमै हिँड्नु पऱ्यो नि। अब बिमार छ र पखाला चलेको छ भने त्यो त म्युजिकमा म गर्न सक्दिनँ। कमोट मात्रै सफा होइन, माथि पनि सफा गर्नुपर्छ। अब मरे मान्छे मरेर लाँदैछ, त्यो पनि म्युजिकमै कसरी लान्छ, त्यो पनि हुनसक्छ होला। सेम आमा राम नाम सत्य है, राम नाम सत्य है, सत्य बोलो सत्य है, राम नाम सत्य है, सत्य बोलो सत्य है। शमशान घाट लाग्नु पर्दैन, बाटोमा मुर्दा उठ्छ। अब यस्तो बेलामा दुईजना अधवयसी दिदीबहिनीहरू भेट हुँदैछ, एउटा नानी पक्रिरहेको छ, दुईजना भेट भयो। अब त्यति बेला डक्टरहरू थुप्रै छ। अब यहाँको डक्टरहरूको मलाई नाम थाहा छैन, जस्तो पेमदोजी सर हुनुहुन्थ्यो पहिला, हगि डक्टर खाँडा, कालेबुङमा डक्टर दास, हगि डक्टर हर। त्यति बेला यो डक्टरहरू हुँदैन होला, सबै म्युजिकको मान्छेहरू चाहिँ डक्टर हुन्छ होला। जस्तो अब हाम्रो यहाँ फेमस डक्टर अब एकदम हाम्रो दाजु चन्दन लोब्जेलजी हुनुहुन्छ होइन, यहाँ हाम्रो प्रकाश सर हुनुहुन्छ, हगि यहाँ उदय सर हुनुहुन्छ, सबै आफ्नो म्युजिकको उहाँहरू डक्टर हुन्छ होला हगि। अब दुईजना बात मार्दैछ, अब दुईजना कसरी बात मार्छ? नानी रुँदैछ तर म्युजिकमै कसरी बात मार्छ? शिक्षक अन्त दिदी जाति नै हुनुहुन्छ, के भयो? हेर न हौ नानी बिमार भएर। आए के भयो? अन्त कुन डक्टर देखायो? छ्या यति लामो दारी भएको छ नि, यो चन्दन लुम्चेल डक्टरलाई देखाइदिए। अन्त के भन्यो? के भन्छ र एकाउन्टिङको कट सुनाइदिनु भने कि त्यो त पाउँदै त पाउँदैन भनेको। यसो प्रकाश सरलाई भनेर, प्रकाश घतरा छ नि उहाँलाई भने नि दुईवटा भैलोन पिसिदिनु भनेको छ कि। अन्त कसरी सुनाउनु रे?
बिहान खाजा खानुको अगाडि एकपल्ट सुनाउनु अरे, बेलुका सुतिसकेर सुनाउनु। अब यो सिन याद भयो तपाईँलाई? एउटा घरमा दिदी बहिनी भनौँ, के छोडेर नुहाइधुवाइ गरेर सिलाइ बुनाइ गरेर बसिरहेको छ, घाम लागिरहेको छ, नानी खेल्दैछ, नानीलाई पिसाब आयो, अब नानीलाई पनि धर छैन, नानी पनि म्युजिकमा कसरी उसले भन्छ आमालाई, पिसाब आयो छेउमा आएर याई रे याई रे जोड से सुसु आई रे, याई रे याई रे जोड से सुसु आई रे। आमाले कसरी पिसाब गरायो त्यो म भन्नु सक्दिनँ तपाईँहरूलाई। अब दिदी बहिनीहरू काम सकेपछि छिटो हात पुग्छ टाउकोमा, केटाहरूको त केसै भए पो हुन्छ। दिदीबहिनीले खोज्दैछ, के खोज्छ त्यो दिदीबहिनीहरूलाई मात्रै थाहा छ। खोज्दैछ, भेट्यो, अब कसरी गीतबाटै निकाल्छ, कोही मिल गया कोही मिल गया कोही मिल गया ढाडी मिल गया, टर्रा पप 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 ढाडी मिल गया। नङमा ल्यायो, रातो ढाड भएको ढाडी रहेछ। अब ढाडीलाई पनि चान्स छैन, ऊ पनि म्युजिकमा बोल्नु पर्यो। उसले हात जोडेर माफ माग्दैछ, यदि भुल भए माफी देऊ मलाई, हृदयभित्र कतै ठाउँ छ भने दिदी एकपल्टको लागि माफ देऊ। रिस उठिरहेको बेलामा कति अस्तिदेखि साला टाउको र अहिले तँलाई माफ दिनु, माफ दिनु, मार दिया जाए कि छोड दिया जाए, मार दिया जाए कि छोड दिया जाए, बोल तेरे साथ क्या सुलूक किया जाए, बोल तेरे साथ क्या सुलूक किया जाए। अब जुम्रा एकैछिनमा मोर्चा पिटिकै हो, स्याक्रै भएर जुम्राले गीत गाउँदैछ, जीना यहाँ मरना यहाँ, इसके सिवा जाना कहाँ, जीना यहाँ मरना यहाँ, इसके सिवा जाना कहाँ। सेन्टिमेन्टल सन्नाटा, हाम्रो दिदीहरू छिटो भावुक हुन्छ, रुँदै टिप्यो ढाडीलाई, टिप्यो बिस्तारैसँगले चेप्टिन्छ भनेर टिप्यो, आ अब लौट के तू जा ओ, अब लौट के तू जा ओ, अब लौट के तू जा। Thank you दुई भाइलाई, धन्यवाद। जोरदार मेरो यहाँ होनहार म्युजिसियनहरूलाई। जब यहाँ त्यो सब्जी नआउँदाखेरि पहाडको सब्जीहरू यति साह्रो भयङ्कर भयो, फुलकोपीहरू कस्तो महँगो छ यहाँको, लैजाऊ है लैजाऊ 150 रुपियाँको ल म भयङ्कर, हिरौलाहरू त्यस्तै सबै भयङ्कर। तर हाम्रो चाहिँ तल चित्रे भन्छ, यताको चाहिँ अब यहाँ रोहिणीको छेउछाउमा मधेसको सब्जी र यताको सब्जी भेट भयो। भेट हुँदाखेरि तलकोलाई माथिकोले आउनु दिएन, दुईजना झगडा हुँदैछ। रमबेडाले भन्दैछ, मधेसको रमबेडाले, ओ दाजु हामीलाई माथि जानु दिनुहोस् न, हामी रमबेडा छैन भने तपाईँहरूको केही काम चल्दैन। ए नकरा नकरा बुझिस्, नकरा तँ नकरा, तँ साला कहाँबाट आएको सर, रमबेडा हो कि के हो साला, आधी सरो त सबै कुहेर म सुँगुरको चारमा हाल्नुपर्छ, तँ बेसी बाटो नहरे तपाईँको केही चल्दैन, हामी छैन भने त तपाईँको सुँगुरको मासु पाक्दैन, खसीको पाक्दैन, भैँसीको गोरुको मासु पाक्दैन, माछा पाक्दैन। ए नकरा है नकरा, ओ दिदी दिइहाल्नु न, ए नकरा त करेला हो कि करेलो साला, रातभरि इन्जेक्सन हानेर अग्लो उग्लाउने, बेसी ठुलो नहौ है, बेसी फुटानी नदेखा। अब हाम्रो मधेसको करेलाहरू त यस्तै हो, हामी त इन्जेक्सन हान्छ, माथिको त केटाहरूले हान्नु भ्याउँदैन त सब्जीलाई कसरी हान्छ। ए नकरा चाहिँ नकरा बुझिस्, हामी चाहिँ अर्ग्यानिक हो, साग कराउँदैछ स्त्रीलिङ्ग, हामी चाहिँ साग हो बुझिस्, माथिदेखि तलसम्म हेर्दा हामी हरियोको हरियो हो बुझिस्, हामी अर्ग्यानिक हो। दिदी तपाईँ हरियो भन्दैछ, अँ हरियो त बेसी बाठी नहो है साला। ए धोती बेसी बाठी नहो त। तपाईँ हरियो भन्दैछ, म हरियो हो बुझिस्, हरियो। तपाईँ अहिले हरियो भन्दैछ, रातारात पार्टी चेन्ज गरेर पहेँलो हुँदैछ, तपाईँ हामीलाई सिकाउँदैछ। ए नगरेन, अहिले हामीलाई जानु दिनुहोस् न, भइहाल्छ त्यो, के भइहाल्छ। हामीलाई त याद गर्छ, मान्छेले याद गर्छ, खाँदा याद गर्छ। ए नकरा नकरा बुझिस्, तँहरूलाई त खाँदा मात्रै याद गर्छ होला, मलाई त बुझिस् टोइलेटमा पनि याद गर्छ। मेरो नाम डल्ले खोर्सानी हो। म भानुपालामा जुन चाहिँ एउटा मातेको भूमिकामा मैले काम गरेँ, त एउटा मेसेज हो यो चिज। त यसलाई कतिले भन्यो, भाइ मातेको मात्र हामी नगरौँ न, हाम्रो समाज माथि उठिसकेको छ भन्नुभयो। मैले भने दाजु, बिल्डिङमा बसेर झोपडीभित्रको कुरा के हुँदैछ तपाईँलाई थाहा हुँदैन, तलै झर्नुपर्छ तपाईँ। हाम्रो समाजै त्यस्तो छ, समाजै त्यस्तो छ। अब दसैँ आयो, अब कुखुरा बाख्रा सुँगुरहरूले आन्दोलन गर्न थालिहाल्यो, सुरु भयो। अब यहाँ हाम्रो समाजै त्यस्तो छ। तर हामी बेसी उठ्नुपर्छ, यसलाई पनि लिनुपर्छ, खाँदै अगाडि पनि बढ्नुपर्छ। यो चिज आयो, रक्सीलाई हामीले खानुपर्छ, रक्सीले हामीलाई नखाओस्। एकपल्ट के भएछ, डिएम अफिसमा भिडका साथ मान्छे हल्ला गरेर हाम्रो यो 370 हटाउनै पर्छ, हटाउनै पर्छ, हटारे। के हो के हो? डिएम साहबले भन्छ, अरे कौन कौन लोग ये बाहर में चिल्ला रहा है उधर देखो वहाँ पर। सर नहीं, सब पिया हुआ आदमी सब बैठा। अरे उनको हटाओ वहाँ से, सीआरपी को हटाओ वहाँ से। नहीं सर आप थोड़ा नहीं बाहिर आएको, हटाउनै पर्छ, सबै पास उठेको मात्रै छैन, मातेकोहरू मात्रै हटाउनु पर्छ। यो 370 के हो बुझ्छ भनेर भनेर एकजनाले। किन बुझ्दैन? हामी बुझ्छ, बुझ्छु, म पढेको हो। कति पढेको तिमी? म ग्रेजुएट हो। अन्त ग्रेजुएट भएर तिमी मातेर आउँछ, अन्त के काम त पाउँदैन, नमातेर के गर्नु अन्त अहिले? ए 370 हटाउनु पर्छ। जाउँ। 370 कहाँ लागेको तिमीलाई थाहा छ? काश्मीरमा लागेको थियो, काश्मीरमा लागेको थियो, हटाएर अहिले भारतको झन्डा गाडेको छ त्यहाँ। अब त्यहाँ कसैले चलाउन सक्दैन, मलाई थाहा छ। 370 चाहिँ काश्मीरमा हो, अनि 371A चाहिँ सिक्किममा हो, त्यो थाहा छ। कुरा ठिक गर्छ। यो 370 चाहिँ किन हटाउनु तिमीलाई थाहा छ? 370 चाहिँ किन हटाउनु पर्छ भने चाहिँ भन्दै गर्दा अर्को निकै मातेको अलिक बाठे सर यो 370मा चाहिँ हटाउनु पर्छ यो भनेको होइन, 370मा चाहिँ नि 3 चाहिँ हटाएर 70 चाहिँ त्यहीँ राखिदिनुहोस् है भने। अन्त अरे तँलाई त मैले चिनेको जस्तो लाग्यो त, तँ को? हजुर मैले अस्तिका तपाईँ 34मा हाल्नु भएको छ अरे। ए राजा, ए राजा, के भयो निधारमा यहाँ यत्रो फुलाएछ, के भयो त्यो? पुलिसले सोधेछ, त्यहाँ पुलिस पनि बसिरह्यो, के भयो यहाँ? सर हिजो हनीबिसी त ठोकिएको। तँ होइन हिजो त्यो गाडीमा, बस गाडीमा? सर म त रात दिन हिँड्छु बस गाडीमा, तपाईँ होइन बस गाडीमा तैँले तेरो भन्नु मलाई अप्ठ्यारो लाग्छ, तेरो बुढी हो कि गर्लफ्रेन्ड हो कि को, तैँले च्याप्प समातेर बसिरहेको थिइस्, को हो? ए सर च्याप्प समातेको मेरै बुढी हो सर, मेरै बुढी हो, मेरै बुढी हो। अरे त्यहाँ सिट छ त बस्नु सक्छ, लेडिजको सिट अलग छ, जेन्ट्सको अलग छ, तैँले चाहिँ किन समातेको? ए सर पनि कति पढेको? ए नबोले बेसी। अन्त त्यो दैलोको माथि के लेखेको छ भन्नुहोस् त, के लेखेको छ? अरे आफ्नो सामानको जिम्मेवार आफै हुनु भरले। तँ होइन अस्ति आमालाई मार्ने? हजुर सर मैले अब एकछिनमा भाउ भइहाल्यो। हजुर मैले आमालाई मारेको कि मैले अन्त मुसाको दबाई दिइस् अरे त आमालाई तैँले। हजुर मैले नै दिएको सर, मुसाको दबाई मैले नै दिएको। अन्त किन चाहिँ दिइस्? त्यसले त मर्छ त होइन कि? आमाले नै अन्त नानी बिहानदेखि भुँडीमा मुसा कुदिरहेको छ भनेको मेरो बाले दिएँ भने। अस्ति क्या त सर तपाईँले क्या त मेरो बुढी घरमा क्या त म त ड्राइभिङ गर्छु कि सर, म अलिकति पेट्रोल राखेको थिएँ कि तपाईँले क्या मलाई थाहा छ त्यो मैले भनेको कुरा। तपाईँले कस्तो भन्नुभयो नि त्यति बेला मैले के भने, मैले भने सर म झगडा भयो कि बुढीसँग, अन्त भित्र पसेँ हो, पसेर दैलो बन्द गरेँ कि अन्त त्यो पेट्रोल सट्टै खाएर कुदेको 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 सर मलाई कसरी दैलो खोल्नु भयो कि दैलो त भित्र पनि लगाएको छ।
अन्त सरले भन्नुभयो नि त, खिर्कीबाट किन नपसेको? सर खिर्की पनि चुक्को लागेको छ, पेट्रोल खाएर कुदेको कुदेको। कस्तो नराम्रो भन्नुभयो तपाईँले मलाई। के भने नसुर्ता, त्यो पेट्रोल सकेपछि आफै बस्छ तेरो बुढी भन्ने। अब झगडा हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा अब यो यिनीहरू बिस्तारै बिस्तारै त्यहाँबाट छुट्यो, हटाइदियो त्यहाँबाट। यिनीहरू निस्किँदैछ, जाँदैछ, घर पुग्यो। बिचको कुरा गर्दिनँ म, सिधै घर पुग्यो। घर जाँदैछ, बुढियासँग झगडा। यो अघि हरेक समाजमा अहिले हाम्रो समाज धेरै माथि आएको छ, छैन त काहीँ कतै छ यो चिज। यो एउटा कमेडीको रूपमा लिउँ, यसलाई एकदम नेगेटिभ रूपमा पनि नलिउँ। यो कमेडी एउटा कलाकारको कलाकारिता। बुढीलाई बुढियालाई दसैँ सुरु भयो, अब के को दसैँ त कहिलेदेखि खाएको, अहिलेसम्म खाइरहेकै छ, के फरकै पर्दैन, के को दसैँ? होइन मैले खाए पनि तिमीलाई हेरिरहेको छु। ए हेर्छ साला, मेसेज के पठाएको भन् त? ए मेसेज के पठाएको अघि मोबाइलमा? अरे मैले त प्रियतमा भनेर पठाएको छु त मैले मेसेजमा। तेरो बाउको प्रियतमा यहाँ हेर त भनेर, ला स्पेलिङ मिस्टेक भएछ, प्रेत आत्मा पो भएछ। तँ पनि हडो कुरा नगर्दा यहाँ कसले लेखेको यो ब्युटिफुल भनेर मेसेज पठाउने को हो? तँ कुन केटासँग लागेको छस् भगवान्? नानीको आमाहरूसँग चाहिँ को लाग्छ? अब्बे अहिले नानीको आमाहरू त डेन्जर छ त। ए कोसँग लाग्यो, कोसँग? खै हेर्नु त, यहाँ के ब्युटिफुल भनेर मेसेज तँलाई पठाउने केटा चाहिँ को? यताले त, यता यताले त, झगडा पर ताना तान फुक्क सालतिर गाला मात्रै पास उठ्यो भने आँखा पनि पास उठ्यो। फेरि केटाहरूसँग लागेर मलाई दग्दी ब्युटिफुल, तेरो बाउको ब्युटिफुल ब्याट्री चार्जमा हालेको देख्नुहोस्, यहाँ ब्याट्री फुल भनिरहेको छ। निकाल्दैछ घर च्याटेर बाहिर निस्क्यो, कराउँदैछ। ठिकै छ, निस्क्यो, कराएर बाङ्की बङ्दैछ, बुढियाले धुलाइदिएछ, गयो। आया कस्तो हे भगवान् माकल बाबा, यो बुढीहरूको नामहरू चाहिँ किन पूजा प्रार्थना आराधना गीताहरू राखेको? यो बुढीहरूको नाम चाहिँ किन पूजा आराधना गीता असुरोचनाहरू यिनीहरू नाम चाहिँ किन राखेको? बुढाहरूलाई जहिले पनि आएर बजाउँछ, बुढाहरू चाहिँ सबै मन्दिरको घन्टी हो। मलाई म थाहा छ, मलाई म सुनाउँछु एउटा कविता सुनाउँछु। शादी करना था किस्मत खुली नहीं, शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। वाह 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 वाह। शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। एक दिन एक दिन किस्मत खुली और शादी हुआ, एक दिन किस्मत खुली और शादी हुआ। अब ताजमहल बनाना है, साला बोक्सी बुढी मर्ती नहीं। ए के अरे म आउँ होइन, नआऊ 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 नआऊ। हामीलाई सबैले हेप्छ, तर म एउटा कुरा भन्न चाहन्छु, म भाषण गर्छु, अब भाषण गर्छु। अब यो मान्छेले भाषण गर्दैछ, त्यो भाषणमा यसले रमको नामहरू मात्रै लिन्छ, रक्सीको नामहरू कसरी सिक्वेन्स मिलाउँछ, यो एउटा आइटम। सबैले हेप्छ हामीलाई, सबैले हामीलाई हेप्छ, मच्चु भनेर थुक्छ, कुकुरले मुत्छ, घरमा बुढियाले घचेर बाहिरै निकालिदिन्छ, सुरालमै मुतेर ती सिँढीमै सुत्छ। तर हाम्रो प्रब्लम कसैले बुझेको छ? कसैले बुझेको छैन। हाम्रो प्रब्लम हेवाट 2000देखि लिएर हेवाट 5000सम्म छ। हाम्रो प्रब्लम हेवाट 2000देखि लिएर हेवाट 5000सम्म छ, तर हामी यसलाई रोयल च्यालेन्जको रूपमा लिन्छौँ। र हामी यसलाई रोयल च्यालेन्जको रूपमा लिन्छौँ। हामीलाई त ब्ल्याक डग पो अरे हौ, आमामा ओल्ड मङ्क भनेर निधारमा त ब्ल्याक लेबल पो लगाइदिन्छ अरे हौ, आमा। यो कुरोहरू त हामीले टिचर्सको बोतलबाट सिक्नुपर्छ हामीले। अरे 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 हामी त नि ड्याक च्यानल जस्तो सोच्नुपर्छ, ड्याक च्यानल जस्तो सोच्नुपर्छ, अनि जोनी वकर जस्तो हिँड्नुपर्छ। ड्याक च्यानल जस्तो सोच्नुपर्छ अनि जोनी वकर जस्तो हिँड्नुपर्छ। तर हिँड्दाखेरि एउटा कुरा याद गर्नु पर्यो, खालि 8 PM सम्म मात्रै हिँड्नुपर्छ।
यति गऱ्यौँ भने मात्र हाम्रो प्रब्लमहरू नकआउट हुन्छ, अनि मात्र हाम्रो सिग्नेचरको भ्यालु हुन्छ। हामीलाई अफिसर चोइस चाहिँदैन, हामीलाई अफिसर चोइस चाहिँदैन, अनि मात्र हाम्रो सिग्नेचरको भ्यालु हुन्छ। यति गऱ्यौँ भने उनै भगवान्ले हामीलाई आशीर्वाद दिन्छ, सेन्ट पिटर स्कच। र अन्तमा एउटा आइटम मैले धेरै वर्ष अगाडि गरेको थिएँ, हेर समक्ष सुनाएर म जान्छु। रेडियो आर्टिस्ट म पनि हो। विगत झन्डै 22 वर्षदेखि म खरसाङ रेडियोसँग म एकदम संलग्न छु। रेडियो मान्छेले सुन्दैन, तर अब त्यही रेडियोहरू बिस्तारै बिस्तारै मान्छेले सुन्नु चाहे। टिभी, बाजा, दुनियाँभरको बक्सहरू भएर पनि त्यो रेडियोको स्वाद लिनु मान्छेले अहिले पनि कोसिस गर्दैछ। त रेडियोको एकजना साथी, न्युज पढ्ने साथी, मसँग एकदमै राम्रो, त्यो मान्छे त्यो न्युज पढ्दा पढ्दा बाहिर पनि त्यस्तै बोल्ने भइसकेको थियो। अन्त साथी जाति नै हुनुहुन्छ, कहिले फर्किनुहुन्छ कालिम्पोङ? हुन्छ फेरि भेटौँला ल, समाचार समाप्त भयो। कस्तो बोल्ने खालको के त अब। अन्त म पनि एडजस्ट भइहालेको थिएँ, मैले जिस्काइ पनि दिन्थेँ। त्यो बानी भएर त्यो भित्र पसेर होला सायद। ऊ मेरो घरमा आउँथ्यो, म उसको घरमा जान्थेँ। पोहोर सालको कुरा हो, दसैँको विषयमा मैले मेरो खाना खानु बोलाएँ उहाँलाई। खाना खाँदै गर्दा, खाना खाएर निस्किँदै गर्दा घरको कुकुरको पुच्छर उसले टेकिदिएछ। टेक्दाखेरि त्यो घरको कुकुरले टोकिदियो, प्रब्लम भयो। डक्टरकोमा गएर देखाएँ मैले, सिँगो लगाएको कुकुर हो, प्रब्लम छैन। घाउ बिस्तारै जाति भयो, हेल भयो, हेलप हुँदै गयो, जाति भयो, काम पनि गर्नु गयो, बिचराले माइन्ड पनि गरेन। अब त्यो जानी जानी गरेको कुरा होइन हगि। तब त्यहाँ गएपछि उसले समाचार पढ्नु थाल्यो। समाचार पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा उसकोमा ड्रास्टिक चेन्ज आउनु थाल्यो। त्यो चाहिँ के भनेदेखिलाई बेला बेलामा कुकुर भुक्थ्यो ऊ, तर कुकुर भुकाइमा मान्छेले कुरा सबै बुझ्थ्यो हगि। अब यो आइटम यहाँहरू समक्ष, अन्तिम आइटम यहाँहरू समक्ष। यो रेडियो आकाशवाणी हो, अब टमीबाट समाचार सुन्नुहोस्। नाम पनि चेन्ज भइसकेको थियो। यो रेडियो आकाशवाणी हो, अब टमीबाट समाचार सुन्नुहोस्। हिजो राजधानी दिल्लीमा सर्वदलीय बैठक बसेकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अब उसो काश्मीर विषय लिएर कुनै बात नगर्ने दिएको खबर छ। यदि उक्त कुरामा पाकिस्तानले गर्छ भने घरभित्रै पसेर गरिदिने समाचार उहाँले सुनाउनु भएको छ। आज बिहान काश्मीर घाटीमा सीमा सुरक्षा दल अनि आतङ्कवाद बीच भएको मा 4 जना आतङ्कवादीहरूको भएको समाचार प्राप्त भएको छ। अरू 3 जना आतङ्कवादीलाई गोली लाग्यो, तर गर्दै भाग्नमा सफलता भएको कुरो संवाददाताले भर्खर मात्र दिनुभएको छ। दसैँको बेलामा प्रधानमन्त्रीले समस्त देशवासीहरूलाई दसैँको शुभकामना दिँदै विशेष गरी पहाडवासीलाई सुँगुरको मासु, बेसी मासु, खसीको मासु अनि रक्सीहरू बेसी नखाने, यदि बेसी खाएर झगडा गरेमा प्रशासनलाई पुरा हक दिएको छ, धुलाई दिएर गर्ने समाचार दिनुभएको छ। त अधिराज्यभरि मौसम आज कता कता छाएको छ, कतिपय ठाउँमा छाएको छ। बेसी पानी पर्नाले पहिरो जाने डर हुन्छ, त पहिरो गएकोले गर्दा कतिपय मानिसहरूको धेरै नै हुने सम्भावना भएको छ। समाचार सुन्दै हुनुहुन्थ्यो, सक्यो। Thank you, thank you very much.